लुम्बिनी प्रदेश जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री मञ्चमा उपस्थित श्रद्धेय विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण स्कुलका श्रद्धेय गुरुवर्गहरू, पत्रकार मित्रहरू, आदरणीय जियानी इन्फान्टिनो ज्यूको यो इनिसिएसनमा चाहिँ विश्वभरि नै यो कार्यक्रम 137वटा देशभन्दा बढी देशमा कार्यक्रम सञ्चालन भइरहेछ र यो फिफा अध्यक्षज्यूको यो सोचमा चाहिँ यो युएनसँग, फिफाले युएनसँग मिलेर एकदमै भव्य रूपमा जहाँ पनि कार्यक्रम हुन्छ बढी से बढी स्कुलको विद्यार्थी भाइ बहिनीहरूको सहभागिता, स्कुलको सहभागिता, स्थानीय सरकारको सहभागितामा यो सञ्चालन भइरहेको छ। र यो नेपालमा चाहिँ अघि ग्रासरुट हेडले पनि भनिसक्नुभयो, हामीले 25,640वटा थान फिफाबाट प्राप्त भएको बल चाहिँ यो 77 जिल्लाको हजार लगभग 1100 स्कुलमा हामी यो वितरण गर्दैछौँ। र नेपालमा चाहिँ यो लुम्बिनी प्रदेशमा हामी 85वटा स्कुलमा पुग्दैछौँ र बाँके जिल्लामा 15वटा स्कुलमा पुगिरहेका छौँ। म सम्पूर्ण सहभागी स्कुललाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको निरन्तरताको निम्ति म स्कुल व्यवस्थापन समिति, स्कुल अभिभावक समिति, प्रिन्सिपल लगायत स्थानीय सरकार, स्थानीय सहयोगी सङ्घ संस्था सबैलाई यो कार्यक्रमको निरन्तरताको निम्ति तपाईँहरूको साथ, सहयोग, सुझावको अपेक्षा राख्दछु। अघि नै मेयर साहबले भनिसक्नुभयो, यहाँनिर थुप्रै प्रतियोगिताहरूमा बजेट विनियोजनका कुराहरू, थुप्रै वर्ष पछाडि यहाँनिर फेरि गोल्ड कप पुनः सुरुवात हुने कुराहरू, म एकदमै खुसी छु। मेयर साहब लगायत नगर उपमहानगर परिषदले जुन तरिकाले नेपाली खेलकुदलाई, नेपाली फुटबललाई यस उपमहानगरपालिकामा, यस जिल्लामा, यस प्रदेशमा, यस देशमा खेलकुदको विकासको लागि जुन बजेट विनियोजन गरिदिइरहनु भइरहेछ, म उपमहानगरपालिका, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, परिषद लगायत सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी प्रदेश सरकार, त्यसै गरी जिल्ला खेलकुद विकास समिति, यो कार्यक्रम चाहिँ विद्यालयमा फुटबल खेलाउने मात्र नभएर चाहिँ साना साना विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ देशको भविष्यको कर्णधार हुनुहुन्छ, उहाँहरूको सर्वाङ्गीण विकासमा यो खेलकुदले चाहिँ सकारात्मक असर पार्छ भन्ने उद्देश्यले यो कार्यक्रम विश्वभरि नै सञ्चालन भइरहेको छ। यो हाम्रो मान्यता स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क भन्ने जुन मान्यता छ, खेलकुदले फुटबल खेल्ने बालबच्चाहरूको स्वास्थ्यमा सकारात्मक असर पार्ने नै पर्यो। स्वास्थ्य राम्रो भइसके पछाडि उनीहरूको मानसिक स्वास्थ्य राम्रो हुने नै पर्यो र यो खेलकुदले एउटा टिम भावना सिकाउँछ, नैतिक शिक्षा सिकाउँछ र सबै साथीभाइहरूसँग मिलेर बस्न, मिलेर खेल्न सिकाउँछ, प्रश्न गर्न सिकाउँछ र सबैभन्दा ठुलो कुरा यसले अनुशासन, लगनशील हुन सिकाउँछ। यसले चाहिँ गर्दाखेरि भोलि जो जो बालबच्चाहरूले फुटबल अथवा कुनै पनि खेलकुदका विधाहरू निरन्तर रूपमा खेल्नुहुन्छ। उहाँहरूले आफ्नो भविष्य, आफ्नो दैनिक जीवन, आफ्नो सामाजिक जीवन र आफ्नो उद्देश्य पूर्तिमा यसले काहीँ न काहीँ सकारात्मक प्रभाव र काहीँ न काहीँ सकारात्मक सहयोग गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि यो फुटबल वितरण फुटबल खेलमा आकर्षण गर्नु मात्रै होइन, यसले चाहिँ भोलिको हाम्रो देशको कर्णधारहरूलाई एउटा इमान्दार, एउटा जिम्मेवार, एउटा स्वास्थ्य नागरिक बनाउन यो फुटबलले मद्दत पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैले गर्दाखेरि यो हाम्रो विश्वास, हाम्रो उद्देश्यमा तपाईँहरू स्थानीय अभिभावकहरू, शिक्षकहरू, सहयोगी सङ्घ संस्थाहरूको सक्रिय सहयोग, सक्रिय सहभागिता हामी अपेक्षा राख्न चाहन्छौँ। यो त्यसै गरी आज प्रण गरौँ, तपाईँ हामी सबैले एउटा सपना देखौँ कि जो जो यो कार्यक्रममा सहभागिता जनाउँछ, यो कार्यक्रमको निरन्तरताको निम्ति प्रण गरौँ र भविष्यमा देशलाई एउटा अब्बल खेलाडी उत्पादन गर्न मद्दत गरौँ। साथसाथै देशमा एउटा जिम्मेवार नागरिक, इमान्दार नागरिक, असल नागरिक, स्वस्थ नागरिक उत्पादन गर्ने कुरामा हातेमालो गरौँ भन्न चाहन्छु। र अन्त्यमा बाँके जिल्लामा बाँके जिल्ला स्थापना कालदेखि अहिलेसम्म अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई यस जिल्लामा फुटबलको निम्ति जुन तपाईँहरूले अहोरात्र खट्नुभयो, यहाँ बाँके जिल्ला अवस्थित सम्पूर्ण क्लबहरू, सम्पूर्ण यस जिल्लामा अवस्थित सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण प्रशिक्षकहरू, सम्पूर्ण रेफ्रीहरू र यस जिल्लाको फुटबललाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने वार्ड सरकार, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, सहयोगी सङ्घ संस्थाहरू, सहयोगी व्यक्तिहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक धन्यवाद, आभार